दर्शकवृन्द, कस्तो अचम्म, कट्टर हिन्दूका एक व्यक्तिले क्रिस्चियन विदेशी धर्म होइन भन्दै खुलाए यस्तो डरलाग्दो रहस्य, अशिक्षाको कारण भएको हो भन्दै दिए यस्तो अभिव्यक्ति।
कारणले गर्दै।
अशिक्षितको कारण र पुर्खौलीदेखि हाम्रो गरिबी मुलुक यो देशमा राज संस्थाको पालामा त्यति राम्ररी हामी भित्रिएर खुलेर हामीले गर्न नपाउने भूमिगत रहेर मैले अघि नै भने तपाईँलाई 30-25 वर्ष अगाडि मैले यो किताब अध्ययन गरेको छु।
हजुर हजुर
भेदभाव नगरिकन धर्म आफ्नो आफ्नो ठाउँमा हुन्छ, आस्था आफ्नो ठाउँमा हुन्छ, हामी सबै भाइ भाइ हौँ, हामी सबै सम्मानजनक।
हजुर। अहिले तपाईँले यति कुराहरू भन्दै रहँदाखेरि तपाईँले अब धेरैजनाले तपाईँलाई हेरिरहनु भएको छ देश तथा विदेशबाट, होइन?
हजुर।
तपाईँ एउटा हिन्दू संस्कार अनुसार तपाईँ जिरहनु भएको छ, तर क्रिस्चियनसँग नजिकता हुनुहुन्छ। कतै यसले पनि क्रिस्चियनहरूसँग रहेर केही कुराहरू ददर खाने कुराहरू गरी पो रहेछ कि भनेर तपाईँलाई आरोप आयो भने के भन्न चाहनुहुन्छ?
नै मैले त्यस्तो हुन सक्छ।
अहिले यो जति पनि हिन्दू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले क्रिस्चियनहरूलाई विदेशी धर्म हो भन्ने कुराहरू यावत कुरो आरोप लगाइरहँदाखेरि तपाईँ क्रिस्चियनसँग यसरी मिलिजुली चाहिँ कसरी गर्ने भावना आयो?
टाढा टाढाबाट यहाँ आएर एउटा कार्यक्रम गर्दाखेरि मलाई पनि निम्तो गर्नुहुन्छ, म पनि आउँछु, मलाई स्वागत सम्मान गर्नुहुन्छ।
हजुर, कतिको खुसी लाग्छ यो क्रिस्चियनको जुन कार्यक्रमहरूमा आउनुहुन्छ तपाईँ?
अति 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 खुसी लाग्छ।
हो, तपाईँले यति धेरै यो यस मण्डली भवनको लागि चाहिँ धेरै कुराहरू सहयोगहरू पनि तपाईँले धेरै पुर्याउनु भएको रहेछ।
किन र भर्खरै। हजुर हजुर।
यो कुराहरू गर्दै जाँदाखेरि तपाईँ क्रिस्चियन हो?
म क्रिस्चियन होइन, क्रिस्चियन होइन म।
तपाईँ क्रिस्चियन चाहिँ होइन, तर क्रिस्चियनको लागि चाहिँ यो धेरै कुराहरू चाहिँ सहयोग गर्नुभएको रहेछ।
हजुर हजुर। यहाँ बस्नलाई उहाँहरूको सङ्गति गर्नलाई सहज भएको मैले अनुभव गरेको छु।
दर्शकवृन्द नमस्कार। यति बेला भने हामी घोराई उपमहानगरपालिका वडा नम्बर 4 मा यो प्रगति टोल भन्ने स्थानमा उपस्थित भएका छौँ, जहाँ आज यहाँ क्रिसमस मनाउनको पनि एकदमै धुमधामसँग चलिरहेको छ। र यति बेला भने हामीसँग पूर्व टोल अध्यक्ष तपाईँले क्यामेरा फ्रेममा देख्न सक्नुहुन्छ। हामी उहाँसँग छोटो कुराकानी गर्छौँ र विगत लामो समयदेखि यो अनुग्रह सुसमाचार मण्डली यो भकारीको लागि चाहिँ धेरै कुराहरू सहयोग पनि गर्नुभएको थियो र यसै विषयलाई हामी समेटेर हामी छोटो कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ।
हजुर, स्वागत छ, नमस्कार।
हजुरको परिचयबाट जाउँ है।
मेरो कुलबहादुर गोतामे मेरो नाम हो। हजुर हजुर हजुर।
कुलबहादुर गोटामे तपाईँको नाम। अनि तपाईँ?
म
हजुर
यस टोलको पूर्व अध्यक्ष पनि हो, सामाजिक के अरे समाजसेवा पनि, समाजसेवी पनि हो। र मैले यहाँका हाम्रा छिमेकी विष्णु ओली, मणिकला सुनार, निमा भण्डारी लगायत यहाँहरूले यो चर्च सुरु गर्न थाल्नुभयो।
हजुर
आफ्नो पैसा, व्यक्तिगत पैसा उठाएर एउटा भवन सामान्य खडा गर्नुभयो।
हजुर
त्यसप्रति उहाँहरूको पटक पटक कुनै कार्यक्रम हुँदाखेरि उहाँहरूलाई केही समस्या कठिनाइ आएको हुनाले उहाँहरूले पनि हामीप्रति अनुरोध गरेको हुनाले, मेरो बुहारी वडा सदस्य पनि भएको हुनाले, म पनि यहाँको सक्रिय कार्यकर्ता भएको हुनाले यहाँ आवश्यकता छ, यो बजेटको व्यवस्था गरिदिनु पर्यो भनेर भनेपछि मेरो बुहारी लीला गोतामेले पहल गरेर 1 लाख रुपियाँ 80 सालमा यहाँ व्यवस्था गरिदिएकी थिइन् बजेटको।
हजुर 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 हजुर
त्यसपछि हामीले त्यो भित्र बाहिर पलस्तर ढलाइ भई पलस्तर ढलाइ गऱ्यौँ।
हजुर
अहिले यहाँ बस्नलाई उहाँहरूको सङ्गति गर्नलाई सहज भएको मैले अनुभव गरेको छु। उहाँहरूको माग फेरि अर्को यहाँ आवश्यक यो शौचालयको लागि निकै आवश्यक थियो।
हजुर
भर्खरै फेरि वडाबाट लीला गोतामेको पहलमा 50,000 रुपियाँ शौचालयको लागि बजेट परेको, त्यसको भर्खरै समिति गठन गरी सम्झौता गरेको छु। त्यसको मेरै पहलमा यो काम कार्य सम्पन्न हुनेछ। र मैले भेदभाव नगरिकन धर्म आफ्नो आफ्नो ठाउँमा हुन्छ, आस्था आफ्नो ठाउँमा हुन्छ, हामी सबै भाइ भाइ हौँ, हामी सबै सम्मानजनक बाँच्नुपर्छ, सम्मानजनक हामी एकता भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो भावना हो।
हजुर
र मैले सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु।
हजुर।
किनभने हामी एउटा मानव जाति भएर यस पृथ्वीमा जन्म लिइसकेपछि धर्म मानेर भेदभाव गर्न हुन्न भन्ने मेरो एकदमै धारणा रहेको हुनाले मैले हालसम्म कुनै पनि भेदभाव नगरी उहाँहरूको प्रति सम्मान गर्छु। कुनै पनि कार्यक्रममा बोलाएको म जान्छु। र भर्खरै।
तपाईँले यति धेरै यो यस मण्डली भवनको लागि चाहिँ धेरै कुराहरू सहयोगहरू पनि तपाईँले धेरै पुर्याउनु भएको रहेछ।
हजुर हजुर।
यो कुराहरू गर्दै जाँदाखेरि तपाईँ क्रिस्चियन हो?
म क्रिस्चियन होइन, क्रिस्चियन होइन म।
तपाईँ क्रिस्चियन चाहिँ होइन, तर क्रिस्चियनको लागि चाहिँ यो धेरै कुराहरू चाहिँ सहयोग गर्नुभएको रहेछ।
हजुर हजुर। म धेरै कुरा सहयोग गरिराखेको छु, गर्ने पनि छु, गर्दै आइरहेको छु।
हजुर। आहा, हेर्नुहोस् त दर्शकवृन्द, उहाँको यो कार्यलाई हेर्नुहोस् त।
हजुर।
उहाँ एक हिन्दूमा चाहिँ उहाँले हिन्दूको आस्था राख्नुहुन्छ, तर यहाँ क्रिस्चियन अहिले यहाँ मण्डली भवनको लागि चाहिँ एउटा ठुलो उहाँले योगदान दिनुभएको छ र यहाँले धेरै सहयोग पनि गर्नुभएको छ। उहाँ एक पूर्व टोल अध्यक्ष पनि हुनुहुन्छ। उहाँको कार्यकालमा धेरै कुराहरू कार्यहरू गर्नुभएको हो। हजुर भन्नुहोस्।
मलाई यहाँ टाढा टाढाबाट यहाँ आएर एउटा कार्यक्रम गर्दाखेरि मलाई पनि निम्तो गर्नुहुन्छ, म पनि आउँछु, मलाई स्वागत सम्मान गर्नुहुन्छ।
कतिको खुसी लाग्छ यो क्रिस्चियनको जुन कार्यक्रमहरूमा आउनुहुन्छ तपाईँ?
अति खुसी लाग्छ, किनभने जति हाम्रो कतिपय हिन्दू साथीभाइहरू के छ भने उहाँहरूले मान सम्मान गर्ने खुसी लागे पनि तर यसबारेमा अध्ययन पनि गर्नुभएको होइन कतिपयले। मैले त कमसेकम 30-35 वर्ष अगाडि मैले यो अध्ययन गरेको छु, यस्तो र त्यस्तो भन्ने पक्षमा म छैन। सबै सम्मानजनक कुराहरू छन्, आफ्नो धर्मका आफ्ना विधि छन्, आफ्ना नियम छन्, आफ्ना संस्कार छन्, त्यसअनुसार नै गर्ने हो। हामीले त्यो अनुसार गर्दै आइरहेका छौँ र मैले सम्मानपूर्वक मैले मान्न चाहन्छु, गर्न चाहन्छु, साथ सहयोग मैले दिन चाहन्छु, साथ सहयोग लिन चाहन्छु। म भर्खरै पनि अस्ति 10 गतेको दिन हाम्रो यता रामपुरको टोली लोकबहादुर विश्वकर्माले मलाई निमन्त्रणा गर्नुभयो। म त्यो अमारे खोलामा कार्यक्रम गर्नुभएको थियो। म त्यहाँ पनि मैले शुभकामना र धन्यवाद मैले ज्ञापन गर्ने मलाई अवसर दिनुभयो। मैले उहाँहरूलाई धन्यवाद दिएँ। तपाईँहरूको आफ्नो यसमा हामी सबैको प्रगति हो, सबैको साझा संस्था हो भन्ने म प्रति भावना छ।
एकदम। अहिले यो जति पनि हिन्दू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले क्रिस्चियनहरूलाई विदेशी धर्म हो भन्ने कुराहरू यावत कुरा आरोप लगाइरहँदाखेरि तपाईँ क्रिस्चियनसँग यसरी मिलिजुली चाहिँ कसरी गर्ने भावना आयो?
निकै महत्त्वपूर्ण कुरा हजुरले उठाउनु भयो।
हजुर।
यो के हो भनेपछि अशिक्षितको कारणले,
अशिक्षाको
अशिक्षितको कारण र पुर्खौलीदेखि हाम्रो गरिबी मुलुक यो देशमा राज संस्थाको पालामा त्यति राम्ररी हामी भित्रिएर खुलेर हामीले गर्न नपाउने भूमिगत रहेर मैले अघि नै भने तपाईँलाई 30-35 वर्ष अगाडि मैले यो किताब अध्ययन गरेको छु। यसमा कुनै भेदभाव छैन। यो सम्मानजनक सबैले मान्न सक्ने आफ्नो स्वविचारले मान्न पाउनुपर्ने अधिकार अनुसार मान्नुपर्छ। त्यो भावनाले उहाँहरूको अशिक्षितका कारणले र अघि यो पुर्ख्यौली पुरानो जडहरू हामी हिन्दू संस्कारवादीहरूले विभिन्न त्यो जानी नजानी यो पुर्खाले मानिआएको गरिआएको भन्ने संस्कारलाई मात्रै मान्यता दिइरहेका हुनाले यो ठिक होइन त्यो ठिक होइन भन्ने उहाँहरूको भावना एउटा अशिक्षितको कारणले, एउटा पुरानो संस्कारको जरो गढेको हुनाले मात्रै उहाँहरूले भन्न जानुभएको। उहाँहरूको बुझाइमा मात्रै फरक हो, उहाँहरू भित्र मनस्थितिबाट अवहेलना गर्न खोज्नु भएको त होइन। नबुझेर नजानेपछि अशिक्षित भएपछि के लाग्छ र?
त्यो त
मलाई त्यही बुझाइ छ मेरो है।
पक्कै पनि।